नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। 7 वर्षपछि फरार प्रतिवादी पक्राउ गरेका थिए। यस्तो अपराध आयातकर्ताले एमआरपी घोषणा गर्ने सहमतिपछि वीरगञ्ज भन्सारमा जाँचपास सुरु। रोसी बढेपछि बीपी राजमार्गमा फेरि सवारी होल्ड। काठमाडौँको 2687 घरमा चलाइयो दोजर, झन्डै 15,500 विस्थापित। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र कार्की विरुद्ध भ्रष्टाचार मुद्दा दायर। सुक्खा पहिरो खस्दा आबु खैरेनी मुगलिङ सडक अवरुद्ध। गण्डकीका मुख्यमन्त्री विराटनगरमा कोशीसँग पर्यटन कनेक्टिभिटीबारे छलफल। जबरजस्ती करणी गरेको अभियोगमा 3 जना पक्राउ। कालापानी लिपियाधुरा फिर्ता ल्याउन कूटनीतिक पहल गर्न संसदीय समितिको ध्यान आकर्षण। अन्तत सुदन र हर्क मिले आज औपचारिक घोषणा हुने। विश्व ब्याङ्कको टोलीद्वारा पोखराका सडक परियोजनाको निरीक्षण। थप सहकार्यमा महानगरको चासो। सरकारको परिपत्रले सर्ने भयो एमाले कार्यालय। प्रधानमन्त्री बालेन्द्र शाहले हर्क साम्पाङलाई दिए यस्तो चेतावनी। रवि लामिछानेले एकाएक गर्नुभयो यस्तो घोषणा र सरकारलाई हर्कको 23 बुँदे आरोप यस्तो रहेका छन्। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सरकारले भोग चलनको अधिकार प्राप्त गरेका तर कानुन अनुसार लिजमा परिणत नभएका जग्गा खाली गर्न बुधबार जारी गरेको परिपत्रबाट सबभन्दा पहिला प्रभावित हुनेमा नेकपा एमाले परेको छ। उक्त परिपत्रका आधारमा नेकपा एमाले च्याल्समा रहेको आफ्नो केन्द्रीय कार्यालय सार्नुपर्ने भएको छ। यसका लागि पार्टीले तयारी थालिसकेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले बुधबार परिपत्र गर्दै लिजमा परिणत नभएका जग्गा खाली गर्न निर्देशन दिएको थियो। भूमि व्यवस्थापन तथा अभिलेख विभागले तयार पारेको सूची अनुसार 342वटा संस्थाले देशभरि विभिन्न ठाउँमा रहेका सरकारी जग्गाको भोगाधिकार दिएका छन्। तीमध्ये लिजमा परिणत नभएका जग्गा खाली गर्नुपर्नेछ। नेकपा एमालेको केन्द्रीय कार्यालय रहेको ललितपुर च्यासको जग्गा यसैमध्ये पर्छ। एमाले कार्यालय रहेको भवन तुलसीलाल स्मृति प्रतिष्ठानले त्यस्तो भोगाधिकार प्राप्त गरेको जग्गामा बनेको छ। सरकारले 2073 जेठ 31 गते निर्देशन जारी गर्दै भोगाधिकार लिएको जग्गा लिजमा परिणत गर्न भनेको थियो। तर तुलसीलाल स्मृति प्रतिष्ठानले भोगाधिकार दिएको जग्गालाई लिजमा परिणत गरेको थिएन। बरु एमालेलाई 2078 देखि भाडामा लगाइएको थियो। सरकारले 2058 फागुन 10 को निर्णयबाट भोगाधिकार दिएको जग्गा तेर्सो पक्षलाई भाडामा ल्याउन मिल्दैनथ्यो। प्रतिष्ठानले विधि मिचेर भाडामा लगाएको भवन तथा जग्गा खाली गर्न सरकारले निर्देशन दिएपछि एमाले त्यहाँबाट सर्नुपर्ने भएको हो। एमाले प्रचार विभाग प्रमुख मिनबहादुर साईले अहिलेसम्म कार्यालय सार्नुपर्ने बारे आधिकारिक जानकारी नआएको बताएका छन्। तथापि कार्यालय सार्ने बारे पार्टीभित्र छलफल चलिरहेको जानकारी दिए। भोगाधिकार लिएको जग्गा खाली गर्नु भन्ने एकमुष्ट सूचना थाहा पायौँ।
त्यसबाहेक छुट्टै परिपत्र पाएका छैनौँ, उनले भने। कार्यालय सार्ने बारे हामी छलफलमै छौँ। प्रतिष्ठानले साबिक ललितपुर महानगरपालिका वडा नम्बर 9 ख को कित्ता नम्बर 239 र 9 ङ को कित्ता नम्बर 139 को 2 कित्ता जग्गा भोगाधिकार लिएको थियो। कित्ता नम्बर 239 को 9 रोपनी 4 आना 2 पैसा 2 दाम र कित्ता नम्बर 139 को 3 रोपनी 2 आना 3 पैसा 1 दाम जग्गा भोगाधिकार लिएको छ। च्यालेस बाटो वारिपारीको सम्पूर्ण भवन अहिले एमाले नै उपभोग गरिरहेको छ। जेनजी आन्दोलनमा जलाइएको उक्त भवन एक महिनामै पुनर्निर्माण गरी एमाले प्रयोगमा ल्याएको थियो। एमाले 2072 को भुइँचालोदेखि भाडामा बस्दै आएको छ। भुइँचालोमा बल्खुको कार्यालय भवन भत्किएपछि एमाले धुम्बाराही स्थित पासाङ ल्यामु सुइती प्रतिष्ठानको भवनमा सरेको थियो। त्यहाँ पनि एमाले गैरकानुनी तौरले भाडामा बसेको भन्दै प्रश्न उठेपछि थापाथली हाइटमा रहेको एउटा व्यवसायीको घरमा सरेको थियो। त्यहाँको घर साँघुरो भएपछि एमाले च्याल्स सरेको हो। भाटभटेनी सञ्चालक मिनबहादुर गुरुङले 10 रोपनी 14 आना जग्गा एमालेलाई दान दिँदै भवन समेत बनाइदिने भन्दै 2081 असोजमा शिलान्यास गरेका थिए। उनले एक वर्षमा भवन बनाएर हस्तान्तरण गर्ने भने पनि निर्माण सुरु गरेका थिएनन्। 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भाटभटेनी समेत निशानामा परेपछि व्यवसायी गुरुङ आफै सङ्कटमा छन्। उनले एमालेलाई भवन बनाउन नसक्ने बताइसकेका छन्। सरकारले अहिले च्याल्सबाट हटाउने भएपछि एमालेलाई नयाँ कार्यालय भवन खोज्नुपर्ने बाध्यता आएको छ। त्यस्तै दर्शकबिन, जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले 7 वर्षदेखि फरार रहेका एक प्रतिवादीलाई पक्राउ गरेको छ। सरकारी कागज किर्ते मुद्दामा अदालतबाट सजाय तोकिएपछि फरार रहेका ताप्लेजुङको सिद्धिङवाङ गाउँपालिका 2 स्थायी घर भई हाल फुङलिङ नगरपालिका 2 बसोबास गर्दै आएकी अरुणा कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। उक्त मुद्दामा अदालतबाट उनलाई 11 महिना 3 दिन कैद तथा रु 66,667 जरिवाना तोकिएको थियो। प्रहरीका अनुसार फरार प्रतिवादीहरूको खोजतलास गर्ने क्रममा उनलाई आज फुङलिङ नगरपालिका 5 वीरेन्द्र चौक क्षेत्रबाट लुकीछिपी बसिरहेको अवस्थामा पक्राउ गरिएको हो। पक्राउ परेकी कार्कीलाई सजाय भुक्तानका लागि जिल्ला अदालत ताप्लेजुङमा उपस्थित गराइएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी निरीक्षक जटाशङ्कर यादवले जानकारी दिएका छन्। यसैबीच ताप्लेजुङ प्रहरीले लागु औषध खैरो हेरोइनसहित 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका अनुसार फुङलिङ नगरपालिका 5 का 22 वर्षीय सलुन भनिने जगत श्रेष्ठ, फक्तालुङ गाउँपालिका 1 का 19 वर्षीय यमराज लिम्बू र फुङलिङ नगरपालिका 2 का 13 वर्षीय ज्ञानेन्द्र गुरुङ पक्राउ परेका हुन्। प्रहरी निरीक्षक यादवका अनुसार शिक्षा लाइन स्थित एक घरको कोठामा लागु औषध बिक्री भइरहेको सूचनाको आधारमा खानतलासी गर्दा प्लास्टिकसहित 320 मिलिग्राम र प्लास्टिक बाहेक 160 मिलिग्राम खैरो हेरोइन बरामद गरिएको थियो। पक्राउ परेका 3 जनामाथि जिल्ला अदालत ताप्लेजुङबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सरकारलाई हर्कको 23 बुँदे आरोप। श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकार असफलताको बाटोका कारण निम्नानुसार नैतिकता भए राजीनामा दिएर जनताको सेवामा लाग्न आग्रह गरेका छन्। 1. लिपुलेक बचाउन नसक्नु, सीमा रक्षामा चासो नहुनु, सेनालाई सिमानामा पठाउन नसक्नु। 2. सेनाको दुरुपयोग, फोन कल र एसएमएसको भरमा सेनालाई जथाभावी निकाल्नु, सुकुम्बासी बस्ती बल प्रयोग गरी हटाउन थप सुरक्षा बलमा सेनालाई खटाउनु, बाहिर निकाल्नु। 3. सामान्य परिस्थितिमा पनि संसद नबोल्नु, संसद छलेर अध्यादेश जारी गर्ने राष्ट्र प्रमुखहरूलाई अनावश्यक दबाब दिनु, संसदलाई छलेर सार्वभौम संसदको मानहानि गर्नु, जनमतलाई अपमान र अपहेलना गर्नु, लोकतन्त्रको मर्मलाई नमान्नु। 4. संवैधानिक नियुक्तिहरूमा आफ्नो मान्छे भर्ना गर्ने उद्देश्यले संवैधानिक परिषद सम्बन्धित अध्यादेश ल्याउनु। 5. राज्यको ढुकुटीबाट सहकारी पीडितको बचत फिर्ता गर्न सहकारी सम्बन्धित निर्णय गर्नु।
सहकारी ठगहरूको पक्षमा उभिनु, उनीहरूलाई कारबाहीको दायरामा नल्याउनु, ठगहरूको जायजेथाबाट असुल गरेर पीडितलाई पैसा फिर्ता नगरेर राज्यको ढुकुटीबाट फिर्ता गर्ने निर्णय गर्नु, बाटो, पुल, कुलो, खानेपानी, बिजुली बत्ती जस्ता सेवा सुविधामा लाउनु पर्ने पैसा त्यता खर्च गर्नु। 6. विदेशी ऋण। डिजिटल नेपालको नाममा अरबौं रुपियाँ ऋण लिनु, ऋणको खर्च गर्ने योजना पुष्टि नगर्नु, विदेशी ऋणको खर्च शीर्षकबारे एकलौटी निर्णय गर्नु, औचित्य पुष्टि गर्न नसक्नु। 7. के कस्ता योजना प्राथमिकताका योजना हुन् सो छुट्याउन नसक्नु। 8. भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन नगरी बिना कुनै योजना राज्य आतङ्क फैलाएर बस्तीहरूमा दोजर चल्नु, बेघर र बेहाल बनाएर गरिब जनतालाई रुहाउनु, आत्महत्या गर्न सम्मको परिस्थिति सिर्जना गर्नु, देशैभरिका जनतालाई आतङ्कित, आक्रोशित र आन्दोलित बनाउनु। 9. विभिन्न बहानामा राज्यका अङ्गका रूपमा रहेका सङ्घ संस्था, सङ्गठन र निकायहरूलाई खारेज गर्ने, भत्काउने जस्ता कृत्य गरी सबैलाई आक्रोशित र आन्दोलित बनाउँदा राज्यमा शान्ति, सभ्यता र सद्भावनामा खलल पुर्याउनु, राज्य संयन्त्रहरूलाई ठिकसँग परिचालन गर्न नसक्नु। 10. विद्यार्थीलाई राजनीतिक चेतना राख्न पाउने र राजनीतिक सहभागिता जनाउन पाउने विद्यार्थीको अधिकार खोस्नु। 11. विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य घटिरहँदा समेत नेपालमा मूल्य वृद्धि गरी जनतालाई आर्थिक शोषण गर्नु, महँगी नियन्त्रण र जनताको जीविकामा चासो नदिनु। 12. आर्थिक विकासका कार्य, विकास योजनाका कार्यहरूमा कुनै ठोस नीति तथा कार्यक्रम बनाउन नसक्नु, उल्टै व्यवसायीहरूको सामान जफत गर्दै दोकान भत्काइदिने, गरिब दुखीका घरटहरा भत्काइदिनु र गरिबीलाई अझै गरिब बनाई सडकमै सुत्न बाध्य बनाउने गरी आर्थिक स्थितिलाई बिगारिदिनु हर्क साम्पाङले आरोप लगाएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।